ज्याम्याङ गोलेज्यूको सम्मान गर्ने र उहाँको कामबाट हामीले प्रेरणा लिएर अझ थप उहाँले जस्तै विद्वताका कामहरू गर्ने प्रयासहरू अझ अगाडि बढोस् भन्ने उद्देश्यले हामीले यो परम्परा सुरु गर्न खोजेका हौँ। ज्याम्याङ गोले धेरै परिचित नाम होइन, हुन त हामी सबैलाई थाहा छ कि उहाँको कामहरू एकदमै लोकप्रिय थियो भनेर, तर पब्लिकले मेन स्ट्रिममा नआएको कारणले गर्दाखेरि हामी ज्याम्याङ गोलेलाई त्यति साह्रो चिन्दैनौँ। हाम्रो प्रयास के भन्दाखेरि कसरी यो ग्रासरुट्समा अर्ग्यानिक रूपमा रहेका विद्वानहरूलाई उनीहरूको कामलाई कसरी प्रकाशमा ल्याउने भन्ने पनि हाम्रो एउटा उद्देश्य हो। ज्याम्याङ गोले हाम्रो विचारमा चाहिँ उहाँ सामुदायिक स्तरमा आफ्नै प्रयासमा आफ्नै के अरे ऊहरूबाट सिकेर उहाँले समाजमा कन्ट्रिब्युट गर्नुभएको, नलेज जेनेरेट गर्नुभएको व्यक्तित्व हुनुहुन्थ्यो। ज्याम्याङ लामा बिसौँ 1976 सालमा जन्मनु भएको थियो, काभ्रे जिल्लाको दाप्चा भन्ने गाउँमा, लामागाङ भन्ने टोल चाहिँ उहाँको थियो दाप्चाको त्यो भेगमा, र उहाँको मृत्यु चाहिँ 2059 सालको असार 7 गते 82 वर्षको उमेरमा चाहिँ भएको थियो। ज्याम्याङ गोलेको चाहिँ छोरी तिनजना हुनुहुन्थ्यो, सरस्वती, सीता र गुणा। सीता दिदी चाहिँ यहाँ आउनु भएको भन्ने मैले सुनेको थिएँ। उहाँले चाहिँ उहाँसँग मैले सरसल्लाह गरिकन यो काम, यो चाहिँ उहाँको बुबाको फोटो लगायतका कुराहरू उहाँसँग लिएको थिएँ। ज्याम्याङ गोलेको बारेमा विस्तृतमा जानकारी यहाँहरू चाहनुहुन्छ भने उहाँको स्मृति ग्रन्थ एउटा प्रकाशित भएको थियो 59 सालमा। यो स्मृति ग्रन्थ चाहिँ लेखक रविन्द्र ग्याबकज्यू र प्रत्युष न्यास्युज्यूले चाहिँ सम्पादन गर्नुभएको थियो। त्यसले गर्दाखेरि म यो पनि यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। उहाँ लामा, ताम्बा र अनि गायक पनि हुनुहुन्थ्यो। वास्तवमा उहाँले सुरुको बौद्ध शिक्षा चाहिँ गाउँमै आफ्नै पुर्ख्यौली लामाबाट लिनुभयो। त्यसपछि उहाँले विभिन्न अरू ठाउँहरूबाट सिक्दै तिब्बतको डाकार, विशेष गरी केरुङको अलिकति नजिक अलिकति माथि पर्ने डाकार भन्ने चाहिँ निङमा सम्प्रदायको विशेष गरी कुन्ची चुदै भन्ने जुन पद्धति छ बौद्ध चाहिँ के अरे प्रशिक्षणको, बौद्ध अभ्यासको, त्यसमा चाहिँ उहाँले लामो समय बसेर अभ्यास गर्नुभएको थियो। अनि उहाँले त्यो भेगमा धेरै नयाँ पुस्ताका लामाहरूलाई चाहिँ उहाँले बौद्ध शिक्षाहरू प्रचार प्रसारण गर्नुभएको थियो। अनि यो बौद्ध शिक्षा मात्रै, बौद्ध विशेष गरी महायानी वज्रयानी परम्परा मात्रै नभइकन उहाँले चाहिँ तामाङ जाम्फाला काइदेन भन्ने एउटा किताब पनि नेपाली भाषामा लेख्नु भएको थियो 2022 सालमा है। नेपाली भाषा चाहिँ उहाँले आफ्नै प्रयासमा आफैले गाउँमै सिक्नुभएको थियो। उहाँ तामाङ भाषा, नेपाली भाषा अनि तिब्बती भाषामा चाहिँ पोख्त हुनुहुन्थ्यो। अनि करिब करिब 2 दर्जन जति चाहिँ तामाङ गीतहरू पनि उहाँले सङ्कलन गरिकन 2035देखि 2059को अवधिमा चाहिँ सङ्कलन गरेर प्रस्तुत के अरे प्रकाशन गर्नुभएको थियो। र 2012देखि 2014 सालको अवधिमा उहाँले रेडियो नेपालबाट तामाङ गीत पनि गाउनुभएको थियो होइन। त्यसकारण उहाँको जुन कन्ट्रिब्युसन छ यो वास्तवमा यो नेपालको सांस्कृतिक जुन एउटा फुलबारीमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसै गरी अरू विभिन्न विषयमा उहाँले सामाजिक सेवाहरू गर्नुभएको थियो। यहाँ मैले एकदमै छोटो मात्रै मेरो भेटघाट छ उहाँसँग, तैपनि यो ग्रन्थमा मैले सुनेको, मैले भेट्दाखेरिको इम्प्रेसन जुन छ त्योहरू मैले लेखेँ। तर एकदमै धेरै ज्याम्याङ गोले बारे थाहा भएको व्यक्तित्व पनि हुनुहुन्छ यहाँ, सीताराम तामाङज्यू। उहाँ चाहिँ दाप्चामा चाहिँ जानुहुँदाखेरि त्यहाँ सँगै कुराकानी धेरै समय व्यतीत गर्नुहुन्थ्यो, प्राज्ञिक छलफलहरू उहाँहरूको हुन्थ्यो र काठमाडौँ आउनुहुँदाखेरि ज्याम्याङ लामाज्यू चाहिँ उहाँसँगै बस्नुहुन्थ्यो।
सँगसँगै। त्यसले गर्दाखेरि समय मिल्यो भने उहाँको बारेमा हामी उहाँलाई पनि केही बोल्नको निम्ति भन्छौँ। त्यसकारण हामी ज्याम्याङ लामा, जो चाहिँ एउटा अर्ग्यानिक इन्टलेक्चुअल हो, जसले यो एउटा चाहिँ ज्ञानको कुरा सिक्ने, सिकाउने र फैलाउने काममा चाहिँ योगदान पुर्यायो, उहाँबाट हामी यो प्रेरणा लिन चाहन्छौँ। र यो ज्याम्याङ गोलेको सम्मानमा जुन हामी यो विविध प्रवचनहरू सुरु के अरे सञ्चालन गर्नु खोजेको छौँ, सकेसम्म यो प्रत्येक वर्ष हामी निरन्तर गर्न चाहिँ चाहन्छौँ, होइन। यो कतिपय कन्फ्युजन पनि हुन्छ कि ज्याम्याङ गोले प्रवचन भन्दाखेरि उहाँकै बारेमा मात्रै कुरा गर्ने होला भन्ने पनि एउटा ऊ हुन्छ। तर यो नभइकन के भन्दाखेरि उहाँको सम्मानमा हामीले विद्वानहरूले गरेका चाहिँ कामहरू, आफ्नो कामहरू प्रस्तुत गर्ने, उहाँको कामबाट प्रेरणा लिएर नयाँ नयाँ कामहरू सिर्जना गर्ने चाहिँ यसको मकसद हो। यही सिलसिलामा हामीले आज प्रोफेसर डाक्टर बेन क्याम्बेल, जो डरहम युनिभर्सिटीमा चाहिँ पढाउने र अध्ययन अनुसन्धान गर्ने काम गर्नुहुन्छ, उहाँलाई नियुक्त गऱ्यौँ। र we are very grateful that you have accepted our invitation for this annual lecture. Jamyang Goley, I'm sorry that I spoke mostly in Nepali. उहाँ चाहिँ नेपाली, तामाङ र अङ्ग्रेजी यो तिनटै भाषा चाहिँ बोल्ने हुनाले I hope you don't mind me speaking in English, Nepali. So I was telling a little bit about Jamyang Goley, who is he, in honor of whom we have organized this annual lecture. So he was a grassroots intellectual, and then he was a Lama, Tamba, and also an artist. So we wanted to honor him, and we're very happy and we're very glad that you are here. You accepted our invitation. अब म अलिकति I would like to introduce our distinguished speaker today. Professor Ben Campbell चाहिँ अघि नै मैले भने डरहम युनिभर्सिटीमा he is teaching and doing research there. Today's talk, title of his talk will be Pathways of Learning, Reflections on Transformation in Research with Tamang Communities. Professor Ben Campbell will discuss aspects of his research over the last 35 years, right, and reflect on some of the challenges that face Tamang communities in the contemporary world, in which the pressure of global economy and environmental crisis are evident. Right? How can we approach understandings of community and resilience in these circumstances? This is the brief abstract that I can share with you about his talk. Dr. Ben Campbell is a professor in the Department of Anthropology in Durham University, UK. He is also a fellow of the Institute of Hazard Risk and Resilience in the Institute of Hazard Risk and Resilience at the university. He holds PhD from the University of East Anglia, Development Studies, East Anglia, होइन, Development Studies, titled The Dynamics of Cooperation, Households and Economy in a Tamang Community of Nepal, and an undergraduate degree in Social Anthropology from Cambridge. उहाँले रिसर्च चाहिँ रसुवामा गर्नुभएको थियो। We'll hear more from Ben himself. Ben has also served as the director of the Durham youngest Sustainability, Culture and Development Program since 2022, and is also involved with the Sustainability, Energy and Development Program. He has published and edited volumes, numerous journal articles and book chapters. One of the book just launched was 2 days ago in Social Science Baha. Right? Many of our colleagues have contributed to that book. With this remark, I would like all of you to join me to welcome Professor Ben for his talk.